राजसंस्था पुनर्स्थापना अभियन्ता अधिवक्ता स्वागत नेपालले प्रहरीमा बयान दिएका छन्। नेपालसँग प्रहरीको साइबर ब्युरोले झण्डै 6 घण्टा बयान लिएको छ। भोटाहिटी स्थित ब्युरोमा आइतबार अधिकारीहरूले उनीसँग दिउँसो 2 बजेदेखि राति करिब 8 बजेसम्म बयान लिएका हुन्। त्यसपछि उनलाई फेरि उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाइएको थियो। सनाखतका लागि उनलाई 11 कार्तिकमा पनि ब्युरोमा उपस्थित हुन भनिएको छ। उनले आफू विरुद्ध प्रधानमन्त्री सुशीला कार्कीले उजुरी दिएको हो वा प्रहरीलाई लागेर अनुसन्धान गरेको भनेर प्रश्न पनि गरेका छन्। 11 गते आफू विरुद्ध उजुरी नदेखाई सनाखत नगर्ने नेपालको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध निराधार आरोप लगाएको आरोपमा अभियन्ता नेपाललाई ब्युरोले बोलाएको थियो। मैले प्रधानमन्त्री सुशीला कार्कीले संविधानभन्दा बाहिर गएर कोही पनि प्रधानमन्त्री नियुक्त हुन सक्दैन भनेर विगतमा दिएको अभिव्यक्तिकै आधारमा उहाँलाई अनैतिक भनेको थिएँ। उहाँले चुनाव गराउन सक्नुहुन्न भन्ने पनि उहाँकै अभिव्यक्तिमा आधारित थियो। जेनजीहरूले चुनाव गराउन दिनुहुन्न भनेको होइन, दिनुहुने छैन भनेको हुँ। नेपालले भने सुशीला कार्कीज्यू अनैतिक हुनुहुन्छ भन्दा साइबर क्राइम भयो अरे। बयानका क्रममा नेपालले आफ्नो अभिव्यक्ति साइबर अपराध अन्तर्गत नपर्ने दावी गरेका थिए। मैले बोलेको कुन चाहिँ अभिव्यक्ति साइबर क्राइम हो, उनले प्रश्न गरेका थिए। साइबर क्राइम भनेको विद्युतीय कारोबार ऐन 2063 को दफा 47 हो। मैले भनेका कुरा त सबै राजनैतिक कुरा हुन्। यसअघि पनि उनी पक्राउ पर्न लागेको भन्ने हल्ला थियो। स्वयं उनले नै सामाजिक सञ्जालमा आएर यसबारे जानकारी दिएका थिए। यद्यपि ब्युरोले भने त्यस्तो केही नभएको भन्दै खण्डन गरेको थियो। तर स्वागत नेपालले भने ब्युरोले फोन गरेर उपस्थित हुन भनेको सामाजिक सञ्जाल मार्फत बताएका थिए। उनले संविधान विपरीत कार्य हुँदा नैतिकताको प्रश्न यसअघि पनि सबै दलका प्रधानमन्त्री हुँदा समेत उठाएको र पक्राउ परेको भन्दै जेनजीले जायज माग उठाउँदा सुधार गर्नुपर्नेमा निरङ्कुशता लाद्न खोजेपछि चर्किएको बताएका थिए। साथै उनले सुशीला कार्कीले 10 करोड घुसको सार्वजनिक गरेको प्रसंग पनि उठाउने बताएका थिए। प्रहरीले गरेको फोनमा आफूले कुरा गर्दा तिहार मनाउनुस् भन्ने जवाफ आएको भन्दै आफूलाई तिहारपछि पक्राउ गर्ने तयारी रहेको बुझेको उनले बताएका थिए। उनले आन्दोलनको माग संविधानभन्दा बाहिरबाट समाधान गर्न खोज्नु जायज नहुने भन्दै अभिव्यक्ति स्वतन्त्रता विरुद्ध सुशीला कार्कीले उठाएको कदम यसअघिका सरकारभन्दा पनि निरङ्कुश रहेको दावी गरेका छन्।